तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकबिन, पछिल्लो समय सदिच्छा बास्तोला निकै चर्चामा छिन्। उनको दाईको न्यायको लागि जुन रूपमा उहाँले चर्को आवाज उठाइराख्नु भएको छ, यो आवाज अहिले धेरै सामाजिक सञ्जालमा एकदमै छ्यापछ्याप्ती छाएको छ र शर्मिला वाइबा आज मात्रै उर्लाबारी पुगेर आइसक्नु भएको छ। के छ उर्लाबारीको घटनाको अवस्था र अहिले के भइरहेको छ त्यतातिरको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ शर्मिलाजी।
सबैजनालाई नमस्कार, मिडियाकर्मीहरूलाई।
सबैभन्दा पहिला तपाईँ उर्लाबारी जानुभयो कि भयो?
हजुर, बिहान गएको थिएँ म, बिहान फ्लाइटमा, अनि ठ्याक्कै म 3 बजेको फ्लाइटमा फेरि नेपाल केटिएममा आइपुगेँ म।
हजुर हजुर
त्यहाँ जाँदाखेरि चाहिँ घटनाहरू चाहिँ सेलाइसक्यो, लगभग कुराहरू मिलिसक्यो।
हजुर हजुर।
त्यहाँनिर चाहिँ अब चाहिँ बहिनीले अपराधीहरू 4 जना कि 6 जना चाहिँ पक्रेको छ भन्ने कुरा सुनेको छु।
त्यो अपराधीहरू समातिए? हजुर
तर जहाँसम्म लाग्छ त्यो घटनाहरू चाहिँ अब सेलाइसक्यो होइन। अब जुन कुराहरू बहिनीले चाहिँ मेरो दाईको लागि न्यायको लागि चाहिँ म बोल्छु, मैले चाहिँ मेरो दाईलाई न्याय दिन्छु, तर त्यो जुन कुराहरू उसले बोलेको छ त्यो कुराहरू चाहिँ अहिले नकारात्मकतिर पनि गइसक्यो, एकदम राम्रो सामान्य ठाउँमा पनि गइसक्यो।
हजुर हजुर हजुर
न अपराधीले सजाय पाउँछ, अब तपाईँहरू ढुक्क हुनुहोस्, अब हामीले गर्छु भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर
तर त्यहाँको घटनास्थलमा पुग्दाखेरि चाहिँ हामीले चाहिँ जुन कुराहरू त्यहाँ देख्यो नि, जुन हामीले मिडियामा बोलेको देख्यो नि, त्यहाँ पुग्दाखेरि अर्कै कुरा छ कि त्यहाँ।
हजुर हजुर। शर्मिलाजी, यहाँ त धेरै छ्यापछ्याप्ती आएको थियो, पुलिस प्रशासन कार्यालय घेराउदेखि लिएर मेयरको कार्यालय घेराउ, विभिन्न किसिमका ती किसिमका आन्दोलन भइरहेका भन्ने सुनिएको थियो। के छ अहिले सेलाइसक्यो त्यसको बारे?
त्यो चाहिँ पहिला पहिला त त्यो पहिला पहिला तातो तातोमा चाहिँ जो पनि त्यो आक्रोश आएको थियो, बोलेको थियो।
हजुर
तर आजकल चाहिँ सामने छ है त्यहाँ चाहिँ मैले देखेको अनुसारले चाहिँ, त्यहाँ बोलेको अनुसारले त्यहाँको मेयरको कुराहरू हरेक कुरामा चाहिँ त्यहाँनिर चाहिँ अब मिलोमतोमै मारेको जस्तो पनि देखिन्छ काहीँ होइन।
हजुर
अब काहीँ चाहिँ अब त्यो आफै गएर मरेको भन्ने कुरो जहाँसम्म गएर त्यो हत्या चाहिँ हत्या नै भएको हो क्या। त्यो कुरा चाहिँ जुन कुरा चाहिँ मैले देखियो, बोलियो, भेटियो, त्यो बोल्दाखेरि त्यो गाउँको कुरा गर्दा पनि यति जेन्टलमेन केटा हुनुहुन्छ, त्यो जुन बित्नुभएको केटा छ नि, त्यो केटा चाहिँ एकदम कसैलाई पनि डर नपाने र आफ्नो अलिक उसमा हिँड्ने केटा हो अरे क्या।
हजुर हजुर
त्यो कसैले पनि उसलाई त्यसरी मारेको हो कि न मरेको हो भन्ने कुरा गर्दा ऊ चाहिँ मारेको नि हो भन्ने कुराहरू गर्दै थियो त्यो गाउँको व्यक्तिहरूले चाहिँ। त्यो कुरा सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै नराम्रो लाग्यो। त्यो बहिनीले गरेको आवाज बुलन्दन तरिकाले न्यायको लागि लड्नुपर्छ भनेको छ त्यो सिजिता बहिनीले चाहिँ। त्यो कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदम मन दुखेको थियो कि पहिला सुरु उसको भिडियो हेर्दाखेरि चाहिँ म त्यहाँसम्म गएँ नि त, मलाई चाहिँ एकदम के लाग्यो, हामी पनि त्यहाँ बाँचेर नआउने अवस्था छ कि।
हजुर हजुर
त्यो ठाउँ भनेको यस्तो ठाउँ चाहिँ गुन्डागर्दीको ठाउँ, त्यो त्यहाँको मेरै अब पहिलाको अब एकदम डेन्जर मान्छे रे होइन, उहाँ चाहिँ एकदम डेन्जर ठाउँ रे क्या।
हजुर। त्यो एरिया नै गुन्डागर्दीको एरिया भन्ने।
हामी पनि फर्केर आउँला कि नआउँला भन्ने हामीलाई पनि डर थियो।
हजुर
तर त्यहाँ अभियन्ताहरू धेरै अभियन्ताहरू पुग्नु भएको छ, के अरे ज्ञानेन्द्र साईको टिमहरूलाई सबैजना पुग्नु भएको छ, अरू अभियन्ताहरू पनि पुग्दै भन्नुहुन्छ।
हजुर
आज गएर म फर्केर आउँदाखेरि चाहिँ मलाई लाग्यो कि त्यहाँ चाहिँ घटना चाहिँ सामसुम नै भइसक्यो अहिले।
हजुर
जति पनि मिडियालाई मिडियाबाजी गरेको छ, दुनियाँ गर्छ, यसले गर्दाखेरि नि पब्लिक प्रेसले गर्दा पनि त्यो मर्ने भाइले चाहिँ जे होस् न्याय पाउला कि भन्ने आश छ मलाई चाहिँ होइन।
हजुर
अब हुनैपर्छ, किनकि अहिले त बहिनी पनि अहिले विराटनगर जानुभएको छ, अब 2-4 दिनपछि काठमाडौँ आउँदै हुनुहुन्छ र उसले चाहिँ आफ्नो दाईको अब सत्कार पनि गर्छु भनेर भन्नुभएको छ।
हजुर हजुर
र जसरी हुन्छ चाहिँ यो अपराधीसम्म चाहिँ 4-5 जना चाहिँ मान्छे पक्री पनि सक्यो, हिरासतमा पनि राखिसक्यो, हामीले अनसनमा राखेको छु भन्नुभएको छ।
हजुर
तर त्यहाँ चाहिँ अहिले राजनीतिको खेल भइरहेको छ क्या, त्यहाँ राजनीति बढी भइरहेको छ त्यहाँ।
हजुर हजुर हजुर
म त कसको कुरा के कसको कुरा के, म त विश्वास गर्न पनि म त आधी त म छोडी पनि सक्यो।
हजुर
अब मिडियामा कुनै राम्रो कुरा गर्दा पनि नराम्रो तरिकाले लगिदिन्छ। त्यही भएर चाहिँ मलाई त अहिले चाहिँ कसले के गर्छ भन्नेपट्टि पनि भन्दा पनि त्यहाँ अहिले राजनीति भइरहेको छ अहिले।
हजुर।
त्यो
शर्मिलाजी, तपाईँले कसैलाई सुइको नदिएर सुटुक्क त्यहाँ जानुको कारण के थियो ठ्याक्कै?
यस्तो हो, मैले वास्तविक यहाँ मिडियामा कराउनु भन्दा पनि वास्तविक घटनास्थलमै गएर बोलाउनु त भन्ने मेरो आदले गएको।
हजुर
तर त्यहाँ घटनास्थलमा ठाउँमा जाँदाखेरि चाहिँ अहिले चाहिँ एकदम नर्मल, हिजो अस्ति कुकुर मारेर फाल्यो, अब अहिले त्यस्तै भएको छ क्या, त्यहाँ त्यस्तै सुम्ने भएको छ। र अलिअलि मिडियामा अलिकति मिडियाबाजी गरेर अहिले काठमाडौँबाट धेरै पेलेको भएर, मिडियाहरूले पेलेको भएर मात्रै अहिले यो आवाज धुमनले तरिकाले धुनै भाइरल भइरहेको छ। तर त्यो ठाउँमा वास्तविक कुरा गरेर त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँनिर जो कोही पनि होस् के, जो कोही पनि होस्, त्यहाँ गएर चाहिँ कुराहरू गर्दाखेरि चाहिँ यो केस चाहिँ केही होइन रहेछ भन्ने तरिकाले फर्केर आउँछ।
हजुर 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 हजुर।
जोसुकै होस्, मसँग जाने व्यक्तिहरूले भन्नुभयो कि यो केस यसरी सामने गर्नु नै रहेछ त, आखिर
तपाईँले त्यहाँ जाँदाखेरि के बुझ्नुभयो? अदालतसम्म पुग्यो केस?
अदालतसम्म केस चाहिँ मलाई थाहा भएन। जुन त्यहाँ प्रहरी कार्यालयले चाहिँ के भन्नुभएको, त्यो प्रहरी कार्यालयको त्यो इनिसिएटलाई चाहिँ म राम्रोसँग चिन्छु।
हजुर
पहिला पनि उहाँ यहीँ हाम्रो काठमाडौँमै बसेर 2-3 ठाउँमा बसेर जानुभएको हो।
हजुर हजुर
त्यही भएर चाहिँ उहाँलाई त म राम्रो, उहाँलाई पनि मैले भनेको के हो यो वास्तविक कुरा सर, यो के भन्दाखेरि चाहिँ हामीलाई थाहा थिएन, तपाईँलाई थाहा हुँदैन, प्रहरीलाई थाहा हुँदैन, प्रहरीले त कति समय के गर्नुपर्छ तपाईँलाई थाहा हो नि।
हो।
भोलिको दिनमा तपाईँले यो घटनाले गर्दा तपाईँलाई धेरै असर पर्छ है सर, किनकि यो कुराले गर्दा भोलि धेरै असर पर्छ। तपाईँहरूको प्रहरीको काम भनेको चाहिँ के हो त? अपराधी नसमात्ने भनेको अपराधी पनि देखायो, अपराधी पनि हामीले देखियो त्यहाँ 4-5वटा जनालाई लाइन लागेर एकदम केरकार त एकदम
हजुर। त्यो अपराधी नै हुन् भन्ने साबित भइसक्यो।
मलाई त जहाँसम्म लाग्छ फसाएर अरूलाई न अपराधी हुन् बनाएर बनाएको हो किन, यो जस्तो निर्मला पन्तको हत्यारा जस्तो गरेर त्यसरी गरे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
अपराधी हुन् भनेको फेसमा चाहिँ मैले त्यो त्यस्तो क्लियर देखिनँ कि उनीहरूको चाहिँ त्यो अपराधी नै हुन् भनेर अर्काको छोरालाई अपराधी नै भन्न चाहिँ जान।
हजुर
जुन यो बहिनीले उठाएको आवाज बुलन्द छ अहिले चाहिँ, जुन आवाज उसले गरेको छ एकदम ठिक छ, तर अब पनि उसले न्याय माग्नुपर्छ।
हजुर हजुर
कति कति ठाउँमा चाहिँ अब पैसामा पनि अब बिक्नु लागेको रे भन्ने कुराहरू आइरहेको छ बाहिर होइन।
हजुर। शर्मिलाजी, तपाईँलाई थाहा छ अहिले पछिल्लो समय जो आवाज उठाइराख्नु भएको जो बहिनीलाई चाहिँ एकदमै धम्की, ज्यान मार्ने धम्की आयो भन्ने किसिमको पनि छ, के छ तपाईँले त्यहाँ जाँदाखेरि केही थाहा पाउनुभयो?
यस्तो हो, त्यो ठाउँमा त एकदम गाह्रो छ कि त्यो ठाउँ भनेको मोरङ जिल्ला भनेको चाहिँ यस्तो ठाउँ रहेछ कि म आफै डर लाग्यो कि त्यहाँ जाँदाखेरि होइन, त्यो सिआइडी पुलिस हो कि न गुन्डागर्दी खटा हो त्यो प्रहरी कार्यालयमा होइन, यस्तो छ कि त्यो बाहिरदेखि वरिपरिको त्यो ग्रुप ग्रुपै बसिरहेको छ कि त्यहाँनिर।
हजुर
त्यो ठाउँमा चाहिँ एकदम बस्नु हामीलाई एकदम जरुरी छ होइन, किनकि भोलि गएर यसो भन्थ्यो त्यहाँको वरिपरि मान्छे चाहिँ तपाईँहरू धन्न तपाईँहरू त लुकेर आउनुभएछ, जानकारी दिएर आउनुभएको भए तपाईँहरू यहाँबाट काठमाडौँ साइड फर्किँदैन होला भन्ने कुरा पनि गरेको त्यहाँको मान्छेहरूले चाहिँ।
हजुर हजुर हजुर
तर त्यो ठाउँमा चाहिँ मान्छे त्यसरी दिन रातै काटेर फाले मारेर यो पहिलेदेखिको घटना अरे कि।
हजुर
त्यहाँको मेयर चाहिँ अलिकति पावरफुल पनि हो अरे, अहिले पैसा पनि भएको मान्छे अरे, उसले चाहिँ त्यहाँ काम पनि गरेर देखाएको छ अरे कतिपय ठाउँमा मेयरले पनि।
हजुर
तर उसको पछि लाग्यो भने चाहिँ उसले चाहिँ मान्छे चाहिँ जहाँ पनि होस् जे पनि होस् उसले आफ्नो रेसिपी चाहिँ निकाल्छ अरे कि, तेरो तैँले दिएको जागिर हो भनेर कुरा गर्नुभएको छ नि मेयरले त, त्यो त हामीले नै उसलाई मेयर बनाएको हो नि त।
हजुर हजुर।
मेयर
त्यो बोलीबाट त मेयर भयो, प्रहरी प्रशासनको सेटिङमा मारिएको भन्ने किसिमको समाचार पनि आएको छ, यसलाई कसरी गर्नु?
त्यो पनि यस्तो हो, मेयरलाई यो कुरा पाएक थाहा हुँदैन पनि, कसैले मान्छे मार्दैछ भने मेयरलाई जानकारी दिएर मार्दैन नि त।
हजुर
मेयर भनेको त अब आफ्नो ठाउँमा बसेर एरिया चलाएर बस्ने मेयर हो, तर मेयरको पनि यसमा गल्ती छ जस्तो मलाई लाग्दैन है।
हजुर
उसले बोलेको हो, उसले रिसको आपतमा चाहिँ सचिता बहिनीले चाहिँ के भनेको, तपाईँको जागिर खाइदिन्छु भनेपछि जो मेयरले पनि भन्छ कि तपाईँले दिएको जागिर हो र भनेर उसले भन्न पाउँछ के।
हजुर हजुर हजुर
त्यही भएर यसमा यो कुराले लिएर चाहिँ मेयर पनि मिलेको हो भनेर चाहिँ कसैले पनि नभनेको कि मेयर यसमा मिलेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
प्रहरी काण्ड प्रहरीसम्म चाहिँ मिल्यो कि जुन हतियारहरू गर्ने त्यो जुन अपराधीहरू छ त्यहाँ गएर मिलेको हुनसक्छ, तर मेयरसम्म चाहिँ यो कुरा चाहिँ सायद थाहा।
हजुर। तपाईँले मेयरलाई भेट्नुभयो त्यहाँ?
मेयरलाई मैले भेटेन, मैले मोबाइलमा कुरा गरेको थिएँ, फोनमा त्यहीँ गएर पनि मैले भेटौँ न सर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो, म एकदम टेन्सनमा छु अहिले चाहिँ भन्नुभयो।
हजुर हजुर
हाम्रो एकजना वरिष्ठलाई चाहिँ भेट्नुभयो उहाँले चाहिँ, उहाँ भेटेर सल्लाह गर्नुभयो।
हजुर
त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ केस चाहिँ सामने भइसक्यो, यो केस चाहिँ अब धेरै माथि नलैजाउँ सर, यो केस चाहिँ अब सामने भइसक्यो, अब यो कुरालाई किन ठुलो पार्ने भन्नेतिर कुरा लगेछ अरे, घुमाएको छ अरे।
हजुर हजुर हजुर
हामी त्यहाँ गएर दुःख गरेर पैसा खर्च गरेर हामी त्यहाँ जानु नै हाम्रो गलत हो। अब चाहिँ जोसुकै अभियन्ताहरू हुनुहुन्छ धेरैजना आवाजको लागि, र कतिपय अभियन्ताहरू त्यहाँ गएर काम पनि गरेको छ, मलाई एकदम खुसी पनि लागेको छ।
हजुर
र ज्ञानेन्द्रको टिमलाई गएर त्यहाँ काम पनि गरेको छ, टी सर्ट साइज लगाएर त्यहाँ गएको पनि मैले देखेँ आज होइन।
हजुर
तर मलाई खुसी लाग्यो कि जे भए पनि एउटा न्यायको लागि बोल्नु जानुभयो तपाईँहरूले होइन, जे भए पनि गर्यो। अब सचिता बहिनीले कसरी न्याय पाउने भन्ने मात्रै कुरा छ त्यहाँ, राजनीति त्यहाँ धेरै छ।
हजुर हजुर
त्यो बहिनी त अब त्यहाँ बस्नु पनि सक्दैन होला कि, हामी एक दिन गएर फर्केर आउला त कति गाह्रो भयो भने त्यो बहिनी त त्यहीँ जन्मेको त्यहीँ हुर्केको, उसलाई त ज्यानको त उसलाई धेरै गाह्रो छ अहिले, आफ्नो ज्यान कसरी बचाउने भन्ने लागिरहेको छ बहिनीले।
हजुर हजुर
त्यही भएर चाहिँ त्यो बहिनीलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ सपोर्ट गर्नु पर्यो, हाम्रो सबै नेपाली जनताहरू उक्लिएर हामीले उसलाई सपोर्ट गर्नु पर्यो।
हजुर
बहिनीले चाहिँ अब म चाहिँ एकदम नकारात्मकपट्टि गइसक्यो, म एकदम नराम्रो, मेरो जे नहुनु त भयो त्यो भन्न मिल्दैन। बहिनी हिजोको दिनमा उसले आवाज उठाएको हो नि त, मेरो दाइलाई न्याय चाहियो भनेर।
हजुर
हामी त्यही भएर हाम्रो मैले हिजोको दिनमा हिजो लाइभमा पनि आएर मैले चाहिँ कतिजना के अरे अभियन्ताहरूलाई पनि मैले गाली गरेँ, तपाईँहरू यहाँ मात्रै कराउने होइन, त्यहाँ पनि गएर बोल्नु पऱ्यो भनेर मैले हिजो गाली गरेँ उसको लागि भनेर।
हजुर
तर त्यो कुराले चाहिँ बहिनीले चाहिँ फेर्नु भएन, किनकि जे भए पनि न्याय पाउनुपर्छ।
हजुर
सबैभन्दा ठुलो कुरा पैसा होइन, यहाँ पैसामा तौले खारे भन्ने कुरा मैले धेरै सुन्यो, राम्रै मान्छेले कुरा गरेछ, तर पैसामा यहाँ नतगाउने, मान्छे त मरिसक्यो होइन, मर्न त मरिसक्यो, त्यसको न्यायको लागि त हामी जानु पऱ्यो नि त।
हजुर हजुर।
कहाँ हो ढोका निकायमा कुन ठाउँमा जाने हो, त्यसरी किन मारेको के हो त्यो, अरूको फोटो गायब गर्ने, फोटो अरूको हाल्ने, त्यो त एकदम नराम्रो भइरहेको छ। त्यो बहिनीको लागि हामी सपोर्ट गर्नेवाला नै छौँ, बहिनीलाई कहाँसम्म लानुपर्छ।
शर्मिला वाइबाले अब त्यो घटनास्थलमै गएर पनि हेरिसक्नुभयो, अब शर्मिला वाइबाले न्यायको लागि कस्तो किसिमको कदम चाल्छ?
यस्तो हो, बहिनी पहिला काठमाडौँ आउनु पर्यो, बहिनी अहिले विराटनगरतिर हुनुहुन्छ भनेर मैले सुनेको छु। बहिनी काठमाडौँ आएपछि हामी उसको लागि एकदम फुल सपोर्टिङ, कहाँ गएर बोल्नुपर्ने हो, कहाँ गएर के गर्नुपर्ने हो, हामी गर्न तयार छौँ।
हजुर हजुर
तर बहिनीले चाहिँ पुरा नफेरोस् कि अब यत्रो भाइरल भइसक्यो यो भिडियो, म भाइरल हुनुको लागि होइन, म न्यायको लागि हो, मेरो दाजु भनेर। उसको दाजु मर्नु भनेको नि हाम्रो दाजुभाइ मर्नु हो कि, भोलि गएर त्यो घटना मेरो दाजुभाइलाई पनि हुन्छ, त्यही भएर चाहिँ मैले आवाज उठाएको।
हजुर
तर बहिनीले चाहिँ के भन्छ, यो कुराहरू चाहिँ बहिनीले चेन्ज नगरोस् कि, जसरी उसले आवाज उठाएको छ त्यो आवाजलाई उसले क्लियर गरोस् र जसरी हुन्छ बहिनीले चाहिँ आफ्नो तरिकाले कानुनमा आएर उसले न्याय दिनैपर्छ आफ्नो दाजुको लागि।
हजुर
म त्यही भन्न चाहन्छु उसलाई चाहिँ।
हजुर। अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ शर्मिलाजी, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई हेरिराख्नु दर्शकहरूलाई त म के भन्नु, जति राम्रो काम गरे पनि जहिले नै गाली नै आउँछ कमेन्टमा होइन। अब म त के भन्न चाहन्छु, जसरी हुन्छ बहिनीलाई चाहिँ हामीले न्याय दिनुपर्छ, त्यो मर्ने व्यक्तिलाई हामीले शान्तिपूर्वक हामीले काम गर्नै पर्छ। र त्यही भएर चाहिँ अब जसरी हुन्छ न कानुनमा गएर हामीले कहाँ गएर बोल्नुपर्छ। अहिले 6 जना कि 7 जना समातेको छ त्यो मार्ने व्यक्तिहरू, र उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनैपर्छ। यदि गलत छैन है, अरूले नि फसाएको, नेताहरूले भोलि आफ्नो मान्छे लुकाउनु लागि उसलाई फसाएको भने पनि यसमा अपराध ठुलो, योभन्दा ठुलो अपराध केही पनि हुँदैन। किनकि त्यो कैदी बन्दीहरू त्यहाँ जुन लगाएर त्यहाँ समायो नि, तिनीहरूले चाहिँ कुनैले पनि मारेको जस्तो मैले देखिँदैन त्यो भित्र बसेकोले चाहिँ।
हजुर हजुर
यो भोलि झुटो साबित पनि हुन्छ, किनकि उसलाई चाहिँ ल्याएर फसाएको हो कि जस्तो पनि लाग्छ।
हजुर
त्यो अरूको छोराहरूलाई पनि नफसाउनुहोस् होला, तपाईँले जो मारेको हो त्यसलाई ल्याएर चाहिँ कानुनमा उभ्याउनुपर्छ र कसैलाई पनि झुटो न्युज छापेर चाहिँ अर्कालाई अरूको बारेमा चाहिँ नराम्रो नबोलिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। र कमेन्ट हान्ने त उहाँहरूले जे हान्नुहुन्छ त्यही हो, उहाँले सल्लाह सुझाव दिनुहुन्छ भने झन् अगाडि बढ्ने मेरो हौसला हुन्छ, झन् कमेन्ट हान्यो भने झन् मलाई पनि अलिकति ऊर्जा हुन्छ कि मैले गर्नुपर्छ है, कमेन्ट हानेको पछाडि म लाग्नु हुँदैन भनेर चाहिँ म आफू लागि परिरहेको छु कि। त्यही भएर चाहिँ त्यहाँ ठाउँमा गएर बुझ्नुहोस् तपाईँहरू, सामने भइसक्यो घटना। हिजो जति पनि त्यो कुराहरू भाइरल भएको थियो युट्युबमा, टिकटकमा, युट्युबमा सबैमा आएको थियो नि, तर अहिले त्यो कुरा त एकदम सामने भइसक्यो। एउटा कुखुरा मारेको, एउटा कुकुर मारेको जति भइसक्यो त्यो ठाउँमा अहिले एउटा सामने।
हजुर
अब यो केही पनि होइन, यो घटना स्थलमा चाहिँ केही पनि भएको छैन जस्तो बनाइसक्यो अहिले मोरङ जिल्लामा चाहिँ।
हजुर। Thank you so much शर्मिलाजी, टाइम दिनुभयो।
त्यही हस् त।